हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै ठाउँतिर आइसकेको छु, मेरो हरियाली जक्सनतिर हैन। यतातिर वरिपरि तपाईहरुले पनि सुनिराख्नु भयो होला चराहरू कराइरहेको है, यस्तो मिठो साउन्ड भएको चराहरू कराउँछ। अनि यता चाहिँ लास्टै आनन्द लाग्छ कि साथीहरू, तलतिर गयो भने झ्याउ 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 आउने हैन, हावा चल्ने यताउति हो नि। यहाँ चाहिँ यस्तो सुनसान ठाउँ, यस्तो आनन्दको ठाउँ छ कि है। त्यही भएर मलाई तलतिर भन्दा नि अहिले यतातिर मात्रै आउन मन लाग्छ हैन। आफूलाई भिडियो बनाउन पनि अब डिस्टर्ब हुँदैन, भिडियोको क्वालिटीमा पनि डिस्टर्ब हुँदैन हैन, साउन्डमा पनि डिस्टर्ब हुँदैन। त्यही भएर चाहिँ म यतातिर मात्रै आउने गरेको छु। त्यही छ साथीहरू, आज पनि एउटा भिडियो बनाउँदैछु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईहरुले पक्कै पनि थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। अनि तपाईहरुले मेरो भिडियोको कमेन्टहरू हेर्नुहुन्छ भने चाहिँ तपाईहरुले मेरो भिडियोको कमेन्टहरू पनि पक्कै देख्नुभयो होला। मलाई चाहिँ मेरो भिडियोको कमेन्टमा आजभोलि प्रायः जस्तो के सोधिरहनु भएको छ भने, हाम्रो चाहिँ सबै डकुमेन्टहरू फिजिकल सबमिसन भइसकेपछि पनि तपाईको 45 दिन 50 दिन कटिसक्यो, अझै पनि वर्क पर्मिट आएको छैन। फिजिकल सबमिसन भइसकेपछि चाहिँ वर्क पर्मिट कति दिनमा आउँछ भनेर चाहिँ मलाई प्रायः जस्तो सोधेको सोधे गरिराख्नु भएको छ। त्यही भएर आज हल्का फुल्का कुरा गर्नको लागि म यतातिर आइसकेको छु तपाईहरुको लागि हैन। किनकि अहिले सबै प्रायः जस्तो साथीहरूले मलाई त्यही सोधिराख्नु भएको छ हैन। म्यासेजमा पनि त्यही सोधिराख्नु भएको छ, कति साथीहरूले इनबक्समा म्यासेज गर्नुहुन्छ हैन, कतिपय साथीहरूले मेरो भिडियोमा कमेन्टहरू गरिराख्नु भएको छ। त्यही भएर आजभोलि चाहिँ प्रायः जस्तो धेरै जस्तोले मलाई त्यही सोधिरहेछ। अनि आजभोलि किन ढिलो भइरहेछ त्यो कुरा पनि मलाई थाहा भइरहेको छैन क्या हैन। अब मैले थाहा नभएको कुरा तपाईहरुलाई त्यतिकै भनेर पनि हुँदैन। त्यही भएर आज मलाई थाहा भएको कुरा हल्का फुल्का तपाईहरुलाई कुराहरू सेयर गर्न चाहन्छु हैन। किनकि मलाई लाग्छ आजभोलि किनकि यहाँ इलेक्सन भइरहेछ हैन, इलेक्सन भएको भएर नै त्यस्तो ढिलो भएको हो कि जस्तो पनि लाग्छ हैन। अब मलाई एक्ज्याक्ट सबै यहाँको बारेमा त्यो रुल्सको बारेमा त सबै मलाई थाहा हुँदैन नि त हैन। अब सबै कुरा त तपाईहरुको एजेन्टलाई थाहा हुन्छ। तपाईहरुले मलाई भन्दा पनि तपाईहरुले आफ्नो एजेन्टलाई सोध्यो भने चाहिँ धेरै राम्रो हुन्छ क्या। किनकि उनीहरूलाई त सबै थाहा हुन्छ नि त। किनकि उनीहरूको त यहाँ पनि एजेन्ट हुन्छ, यहाँको एजेन्टलाई सबै कुरा थाहा हुन्छ, यहाँको एजेन्टले सबै कुरा नेपालको एजेन्टलाई भनेपछि त सबै कुरा उनीहरूलाई थाहा हुन्छ। मैले भनेको हल्का फुल्का कुरा मात्रै थाहा हुने हो। अनि त्यही हल्का फुल्का कुराहरू थाहा भएको कुरा नै तपाईहरुलाई मैले सेयर गर्ने हो कि साथीहरू। योभन्दा पहिला चाहिँ के भइरहेको थियो भने तपाईहरुको हैन सबै डकुमेन्टहरू सबमिसन भइसकेपछि चाहिँ तपाईहरुको सबै डकुमेन्टहरू इमिग्रेसनमा सबै सबमिसन भइसकेपछि चाहिँ तपाईको 30 देखि 45 डेजभित्रमा चाहिँ तपाईहरुको वर्क पर्मिट आउँथ्यो भने अहिले चाहिँ सबैजनाको ढिलो भयो भनेर मात्रै भनिराख्नु भएको छ क्या। हाम्रो चाहिँ 45 दिनभन्दा पनि धेरै कटिसक्यो, अझै पनि आएको छैन, किन होला कस्तो होला भनेर चाहिँ मलाई अब म्यासेजमा पनि कमेन्टमा पनि हैन, भिडियोको कमेन्टहरूमा पनि त्यही कुराहरू सोधिराख्नु भएको छ क्या। अब मलाई अहिले जहाँसम्म लाग्छ यहाँ रोमानियामा इलेक्सन भएको कारणले नै अलिकति ढिलो भएको हो कि जस्तो लाग्छ है। न फेरि यिनीहरूको रुल्स पनि चेन्ज भयो कि त्यो कुरा मलाई अब मैले अघि नै भनिहालेँ, सबै कुराको बारेमा सबै रुल्सको बारेमा मलाई थाहा हुँदैन। मैले त अलिअलि थाहा भएको कुराहरू मात्रै तपाईँहरूले भन्ने हो हैन। पहिला चाहिँ तपाईँको कस्तो थियो भने तपाईँको वर्क पर्मिटको लागि डकुमेन्टहरू सबै इमिग्रेसनमा सबमिसन भइसकेपछि चाहिँ तपाईँहरूको 30 देखि 45 दिनभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आउँथ्यो। धेरैको 50 दिन लाग्थ्यो हैन, नत्र 45 दिनभित्रमा, कुनैको त 30 दिनभित्रमै आउँथ्यो हैन। त्यस्तो त्यस्तो हुन्थ्यो पहिला चाहिँ। अहिले आएर चाहिँ सबैको त्यसरी नै ढिलो भयो भनेर चाहिँ भनिराख्नु भएको छ। त्यही भएर अहिलेको बारेमा हैन, यो अस्ति इलेक्सन भइसकेपछि चाहिँ अहिले आएर के भयो कस्तो भयो कुन रुल भयो कस्तो रुल्स चेन्ज भयो त्यो कुरा चाहिँ मलाई थाहा भएन। तपाईहरुले मलाई जतिजनाले त्यो विषयमा सोधिराख्नु भएको छ टक्क लाएर आफ्नो एजेन्टलाई सोध्नु होला किन चाहिँ त्यसरी ढिलो भइरहेछ त हाम्रो, अहिले के भइरहेछ कस्तो भइरहेछ, रोमानियाको रुल्स के छ यताउति सोध्नु न हैन। किनकि जसरी भयो भने तपाईहरुले टन्नै पैसा पे गरेको एजेन्ट हो भने त कुरा सोध्नको लागि हैन नडराउनु क्या। हुन त एजेन्टहरू अब बारम्बार सोधिरह्यो भने त अब रिस पनि उठ्छ हैन, रिसाउँछ पनि होला, तैपनि रिसाउने कुरै भएन नि तिनीहरूलाई हैन। आफू जाने भइसकेपछि त्यत्रो लगानी गरेर जानु लागिसकेपछि त अब सबै कुरा बुझेर जानु पर्यो हैन, सबै कुरा सोध्नु पर्यो, उनीहरूलाई थाहा नभएको कुराहरू बुझ्नु पर्यो, सोध्नु पर्यो हो। त्यही भएर तपाईहरुले तिनीहरू आफ्नो एजेन्टलाई चाहिँ मजाले दिल खोलेर सोध्न पाउनुहुन्छ। किनकि हामीले त उनीहरूलाई पे गरेको मान्छे हो नि त, पे गर्नुपर्ने मान्छे हो नि त। त्यही भएर उनीहरूले यहाँ जे भइरहेछ जस्तो भइरहेछ उनीहरूले सबै कुरा भन्नुपर्छ। किनकि मैले अब पछि यो कुराको बारेमा किन ढिलो भइरहेछ भन्ने कुरो अब यहाँको रुल्स केही चेन्ज भयो भने म त्यो अपडेट तपाईँहरूलाई दिने नै छु होइन, पक्कै भिडियो मार्फत ल्याउने नै छु, तपाईँहरूलाई सेयर गर्ने नै छु होइन। तर अहिले तत्कालको अवस्थामा चाहिँ तपाईँहरूले सोधेको सोधे सोधेको सोधे गरिराखेको भएर चाहिँ आज मैले टक्क यो भिडियो बनाएँ। यो भिडियो अब बनाइसकेपछि पनि अझै पनि तपाईँहरूको धेरै नै ढिलो भइरहेछ होइन, धेरै नै टाइम लागिरहेछ भने चाहिँ टक्क लगाएर आफ्नो एजेन्टलाई सोध्नु, किनकि मलाई भन्दा पनि तपाईँको एजेन्टलाई धेरै कुरा थाहा हुन्छ। किनकि उनीहरूको त यहाँको एजेन्ट र उनीहरूको नेपालको एजेन्टसँग त पुरै उनीहरूको गफ भइरहेको हुन्छ होइन, यस्तो भइरहेछ उस्तो भइरहेछ, डकुमेन्टहरू कहाँसम्म पुगिरहेछ, सबमिसन भयो कि भएन, यताउति सबै कुराहरू भइरहेछ होइन। अनि यहाँको रुल्सको बारेमा पनि उनीहरूलाई सबै कुरा सेयर गरिरहेको हुन्छ हो। त्यही भएर त्यही हो, मैले भनिहाल्यो, मलाई चाहिँ हल्का फुल्का थाहा भएको कुराहरू मात्रै तपाईँहरूलाई सेयर गरेको हो। किनकि अब मैले चाहिँ यो भिडियो बनाउनै पर्छ जस्तो लाग्यो। मलाई चाहिँ म्यासेजमा पनि सोधिराख्नु भएको छ, अब मेरो भिडियोको कमेन्टहरूमा पनि सोधेको सोधे गरिराख्नु भएको छ। त्यही भएर चट्ट लाएर थोरै हल्का फुल्का कुराहरू मैले तपाईँहरूलाई सेयर गरेँ होइन। पक्कै तपाईँहरूले यो भिडियो हेर्नुभयो भने हल्का कुराहरू त पक्कै थाहा भयो होला, हुन्छ होला होइन। किनकि अहिले चाहिँ यहाँ रोमानियामा तपाईँहरूले पनि थाहा होला नि त, तपाईँ प्रायः जस्तोलाई थाहा हुन्छ रोमानियामा चाहिँ इलेक्सन भएको छ होइन। इलेक्सन भइसकेपछि चाहिँ कस्तो रुल्स चेन्ज भयो, कस्तो भयो भन्ने कुरामा भर पर्छ होइन। मैले सुनिरहेको छु यहाँ रोमानियामा चाहिँ हाम्रो साथीहरूले चाहिँ भनिरहेछ कि रोमानियन साथीहरूले चाहिँ रोमानियामा चाहिँ अब नराम्रो मान्छेले जित्यो होइन, राम्रो मान्छेले जितेन, अब कस्तो हुने हो के हुने हो भनेर उनीहरू पनि अब अलिकति चिन्तित देखेको छु। यहाँ पनि हाम्रो नेपालको जस्तै हो नि, एकदम करप्सन हुन्छ होइन, धेरै भ्रष्टाचारी हुने देश हो, जसको शक्ति त्यसको भक्ति भने जस्तो छ कि यो देशमा पनि हो। त्यही भएर नै उनीहरूको पनि अब राम्रो मान्छेले जित्न सकेन भन्ने कुराहरू गरिरहेछ। खोइ अब के हुन्छ, यिनीहरूको पनि पार्टी पार्टी हुन्छ होइन। अब कुन पार्टी, अब हाम्रो हामी जस्तै त हो नि, उनीहरू पनि कुनै कुन पार्टीमा होला, कुनै कुन पार्टीमा होला, कुनैले फेरि यो मान्छेले जित्यो हुन्थ्यो भन्ने हुन्छ, फेरि अर्को साथीले यो मान्छेले जित्यो भन्ने जस्तो हुन्छ होइन। हो, त्यही भएर आफ्नो मान्छेको आफ्नो सोचाइ आफ्नो विचार हुन्छ। त्यही भएर भन्न त मेरो साथीहरूले त्यही भनिरहेछ, अब रोमानियामा अब के हुन्छ कस्तो हुन्छ थाहा छैन, जित्नुपर्ने मान्छेले जितेन, अब कस्तो हुन्छ थाहा छैन भनेर उनीहरूले पनि भनिरहेछ। त्यही हो, उनी यहीँको मान्छेलाई, यहीँको लोकल मान्छेलाई, यहीँको रोमानियन साथीहरूलाई थाहा नभएको कुरा झन् मलाई के थाहा हुन होइन। मैले त अलिअलि तपाईँहरूलाई मैले हल्का फुल्का कुराहरू थाहा भएको कुराहरू मात्रै सेयर गर्ने हो। फेरि मैले हावातालमा थाहा नभएको कुराहरू तपाईँहरूलाई बटङटङ पुरै चाहिने नचाहिने कुरा अब हावामा ठोकिदियो भने त तपाईँहरूले भोलिको दिनमा मलाई पत्याउन पनि छोड्नुहुन्छ होइन, गाली पनि गर्न थाल्नुहुन्छ होइन। त्यही भएर चाहिँ म सिर्फ आफूलाई जति जे थाहा छ त्यति कुरा मात्रै गर्ने हो। मलाई धेरै कुरा पनि गर्नु छैन साथीहरू, धेरै तपाईँहरूलाई हावा कुरा गरेर पनि म भिडियो बनाउनु पनि छैन। आफूलाई जे छ जस्तो थाहा छ त्यही कुराहरू सेयर गर्ने हो। त्यही छ साथीहरू, आज पनि मैले अब त्यही हो तपाईँहरूले सोधिरहेको कुराको भिडियो बनाइहाल्यो। सोधिरहेको कमेन्टको होइन, म्यासेज गरेर सोधिरहने साथीहरूको लागि चाहिँ पक्कै पनि तपाईँहरू पनि अब वर्क पर्मिटको लागि वेट गरेर बसिराख्नु भएको साथीहरू छ भने पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि केही न केही कुरा थाहा हुनेछ। पक्कै पनि तपाईँहरूको प्रायः जस्तो अहिले सबैको ढिलो भइरहेको रहेछ, नआत्तिनु होला होइन। अब आत्तिएर पनि के गर्नु होइन, एप्लाई नगर्नु म गरिसक्यो होइन, फेरि एप्लाई गर्न पनि एजेन्टले तपाईँहरू मार्फत पहिल्यै पैसा लिइसकेको होला। त्यही त हो नि, समस्या छ, गाह्रो छ। पैसा नलिएसम्म एजेन्टहरूले अहिले एप्लाई पनि नगर्दो रहेछ। मलाई फेरि इनबक्समा पनि म्यासेज गरेर एजेन्टले चाहिँ यति पैसा माग्यो, उति पैसा माग्यो, यति दिँदा हुन्छ कि नदिँदा हुन्छ कि के हो कस्तो हो भनेर अब मलाई सोधिराख्नुहुन्छ। अब मैले के भन्नु यार साथीहरू है, अब मैले त अब एजेन्टलाई यति पैसा देऊ भन्न पनि सक्दैन, एजेन्टलाई अहिले पैसा नदेऊ भन्न पनि सक्दैन। अब एजेन्ट र तपाईँभित्रमा कस्तो खालको डिल हुन्छ त्यो हिसाबले हुन्छ क्या। अब मैले त एजेन्टलाई पैसा नदेऊ भन्यो भने अब एजेन्टले तपाईँहरूलाई छोड्दै छोड्दैन, मान्दै मान्दैन। अब नदेऊ भन्यो भने अब एजेन्टले अब तपाईँहरूको काम गर्न पनि छोड्छ होला, काम गर्न पनि ढिलो गर्छ होला होइन। हो, त्यही भएर चाहिँ तपाईँहरू मलाई सोध्नुभन्दा पनि आफै एजेन्टसँग राम्रोसँग कुरा गर्नु होइन। हामी सुरुमा चाहिँ यति पैसा मात्रै दिन्छु, बाँकी पैसा चाहिँ तपाईँको एकमुष्ट सबै काम भइसकेपछि भिसा लगाइसकेपछि दिन्छु भनेर चाहिँ त्यो कुराहरूमा चाहिँ तपाईँहरू राम्रोसँग डिल गर्नुहोला, राम्रोसँग कुरा गर्नुहोला, एजेन्टसँग सल्लाह गर्नुहोला होइन। तपाईँहरूले मलाई सोधिराख्नु भएको छ कि पैसा देऊ कि नदेऊ, देऊ कि नदेऊ होइन। अब मैले त के भन्नु, अब न मलाई पाउने हो न मलाई के गर्ने हो होइन। अब मैले देऊ भन्न नि सकेन, नदेऊ भन्न नि सकेन। अब देऊ भन्यो भने अब कसरी देऊ भन्नु, अब नदेऊ भनौँ भने अब कसरी नदेऊ भन्नु। त्यही त मलाई त अब मलाई तपाईँहरूले सोध्नुभन्दा पनि तपाईँहरू आफै डिस्कस गर्नु क्या एजेन्टसँग होइन। सुरुमा चाहिँ हामी यति पैसा मात्रै दिन्छु, बाँकी पैसा तपाईँले सबै काम गरिसकेपछि एकमुष्ट पे गर्छु भनेर चाहिँ त्यो कुराहरू गर्नु होला। त्यही छ साथीहरू। हुन त तपाईँहरूले मबाट केही कुराहरू थाहा पाउला कि केही साथ सपोर्ट हेल्पफुल कुराहरू थाहा हुन्छ कि भनेर नै तपाईँहरूले मलाई सोधिराख्नु भयो होला होइन, त्यही भएर नै सोधिराख्नु भयो होला जस्तो लाग्छ। तैपनि त्यही हो, तपाईँहरू जतिजनाले मलाई सोधिराख्नु भएको छ, जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, सुरुमा चाहिँ पैसा धेरै पे नगर्नु होला होइन। कतिपय साथीहरूले चाहिँ कस्तो गर्दो रहेछ भने सुरुमै एजेन्टले रोमानिया आउनलाई 8 लाख रुपियाँ लागत लाग्छ भनेर भनेको भए चाहिँ 4 लाख चाहिँ सुरुमा पे गर्दो रहेछ क्या। त्यस्तो चाहिँ नगर्नु होला। भोलिको दिनमा तपाईँको त्यो एजेन्टले राम्रो काम गरेन भने चाहिँ तपाईँको त्यो पैसा अब एजेन्टलाई दिइसकेपछि त्यो एजेन्ट तपाईँको बाइचान्स अब सम्पर्कविहीन भयो भने होइन, कन्ट्याक्टविहीन भयो भने त्यो मान्छे तपाईँले कहाँ खोज्न जाने हो। त्यही भएर चाहिँ तपाईँले सकेसम्म पैसाहरू धेरै पे नगर्नु होइन। एप्लाई गरिसकेपछि एजेन्टले अलिअलि पैसा त माग्छ नै माग्छ, तपाईँहरूले 50,000सम्म चाहिँ दिनु क्या, 50,000सम्म दिनु होइन। त्यसपछि बाँकी काम बाँकी पैसा भनेको सबै काम भएपछि दिन्छु भन्नु होला सकेसम्म। एउटा मेरो यो सल्लाह सुझाव मात्रै हो। तपाईँहरूले फेरि यो कुरा पनि फेरि एजेन्टहरूले देख्यो भने, एजेन्ट साथीहरूले देख्यो भने अब रिसाउनुहुन्छ होला। त्यही हो, एजेन्ट साथीहरूले अब रिसाए पनि फुसाए पनि जे गरे पनि होइन, तपाईँहरूले सुरुमा एप्लाई गर्दाखेरि यहाँ वर्क पर्मिटको लागि हल्का फुल्का पैसा ट्याक्सहरू पे गर्नुपर्ने मात्रै हो, त सुरुमा धेरै लगानी लाग्दैन होइन। त्यही हो, मलाई पनि थाहा भएको कुरो। तपाईँहरूले पनि अब एजेन्ट साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पनि धेरै पैसा सुरुमै नमाग्नु होला, बरु सबै काम भइसकेपछि माग्नु नि होइन। सबै काम गरिसकेपछि भिसा लागिसकेपछि टक्क एकमुष्ट रकम लिनु न होइन, केही फरक पर्दैन नि त हो। त्यही छ। अनि पैसा दिने साथीहरूले पनि होइन सकेसम्म एजेन्टसँग राम्रोसँग सल्लाह गरेर राम्रोसँग कुरो गरेर होइन, हामी चाहिँ अहिले यतिमा पैसा मात्रै दिन्छु, यति पैसामा तपाईँले काम गर्दै गर्नु, तपाईँले सबै काम गरेपछि सबै पुरा भिसा लगाइसकेपछि चाहिँ टक्क भिसा लगाइसकेपछि चाहिँ एकमुष्ट रकम चाहिँ एकैचोटि पे गर्छु भनेर चाहिँ त्यो कुराहरूमा चाहिँ डिल गर्नुहोला, सल्लाह गर्नुहोला भन्न चाहन्छु। त्यही छ साथीहरू, मेरो त एउटा तपाईँहरूलाई हल्का फुल्का सल्लाह सुझाव मात्रै हो, बाँकी कुरा तपाईँहरू आफै डिल गर्नुहोला भन्दै आजको लागि छुटिन चाहन्छु। पक्कै पनि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने केही न केही कुराहरू थाहा पाउनुभयो होला, बुझ्नुभयो होला जस्तो लाग्छ, किनकि मलाई बारम्बार तपाईँहरूले सोधिराख्नु भएको कारणले मैले आज यो भिडियो बनाएँ। मैले भनेकै छु तपाईँहरूले जतिजनाले त्यही कमेन्टहरू धेरै गर्नुहुन्छ होइन, जुन विषयमा तपाईँहरूले धेरै कमेन्टहरू गर्नुहुन्छ त्यही विषयमा म भिडियो बनाउँछु भनेर मैले भनेकै थिएँ हो। त्यही भएर तपाईँहरूले त्यही विषयमा धेरै कमेन्टहरू मलाई इनबक्समा म्यासेजहरू आइरहेको कारणले आज मैले टक्क लाएर यो भिडियो बनाएँ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। त्यही हो, मेरो एउटा रिक्वेस्ट नै तपाईँहरूलाई त्यही छ। पुरानै साथीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरेर जोडिनु होला, WL लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। किनकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ टक्क लाएर मैले यस्ता यस्तै भिडियोहरू बनाएर मेरो च्यानलमा अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, सब्सक्राइब गर्नुको लागि पैसा पनि लाग्दैन, फ्रीको माल हो। टक्क लाएर सब्सक्राइब बटनमा क्लिक गर्ने हो। सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा टुङ्गरुङ्ग नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँ ल भोलिको भिडियोमा है त। Bye bye.